नमस्कार, कार्यक्रम परीक्षा सवालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालको साथमा उपस्थित छु म केशव घिमिरे। हामी यस कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डका गतिविधि र परीक्षासँग सम्बन्धित सामग्रीहरू तपाईँमाझ प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, पछिल्लो समय पाठ्यक्रमले निर्देशित गरेका विभिन्न क्रियाकलाप अनुसार राष्ट्रिय परीक्षा बोर्डले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। पाठ्यक्रमले निर्देशन गरेका विषयवस्तु समावेश गर्ने क्रममा राष्ट्रिय परीक्षा बोर्डले प्रश्नपत्र निर्माणको ढाँचा पनि परिवर्तन गर्दै आएको छ। यसै क्रममा पछिल्लो समय राष्ट्रिय परीक्षा बोर्डले विभिन्न चारवटा विषयसँग सम्बन्धित रहेर प्रश्नपत्र निर्माण सम्बन्धी शिक्षकहरूलाई तालिम प्रदान गरेको छ। आजको अङ्कमा यसैसँग सम्बन्धित सामग्री तपाईँमा आज प्रस्तुत गर्दैछौँ। पाठ्यक्रम सिकाइ शिक्षणको मूल आधार हो। पाठ्यक्रममा समावेश हुने विषयवस्तु र तिनको अभ्यासको स्तरले शिक्षाको समग्र गुणस्तरलाई प्रभाव पार्दछ। पाठ्यक्रमको विकास, परिमार्जन तथा अद्यावधिक गर्ने कार्य निरन्तर चलिरहने प्रक्रिया पनि हो। पाठ्यक्रममा विद्यार्थीका क्षमता, अपेक्षित सिकाइ उपलब्धि, विषयवस्तुको क्षेत्र तथा क्रम, सिकाइ सहजीकरण प्रक्रिया र सिकाइ उपलब्धि आकलन प्रक्रिया समावेश गरिएको हुन्छ। यसै क्रममा 2078 सालमा कक्षा 12 मा नयाँ पाठ्यक्रम लागू भयो। नयाँ पाठ्यक्रम लागू भएपछि प्रश्नपत्रका ढाँचाहरूमा परिवर्तन भयो। सोही परिवर्तन अनुसार प्रश्नपत्र निर्माणका लागि राष्ट्रिय परीक्षा बोर्डले शिक्षकहरूलाई विभिन्न तालिम प्रदान गर्न थाल्यो। यसै क्रममा बोर्डले पछिल्लो समय अङ्ग्रेजी, गणित, भौतिकशास्त्र र अर्थशास्त्र गरी 4 विषयमा तालिम प्रदान गरेको छ।
राष्ट्रिय परीक्षा बोर्डले खास गरी ठुल्ठुला हजारभन्दा बढी सङ्ख्या विद्यार्थी हुने सङ्ख्याका 30वटा विषयमा ग्रिडको बारेमा, पाठ्यक्रमको बारेमा, मोडल क्वेसनको बारेमा हामीले ट्रेनिङ दियौँ। र यो ट्रेनिङ सानठिमी मात्रै गरेर भएन भन्ने उद्देश्यले हामीले बाहिर बाहिर पनि कोहलपुरमा, चितवनमा र इटहरीमा मुख्य मुख्य विषयका खास गरी कम्पलसरी विषयका टिचरहरूलाई बोलाएर ट्रेनिङ दिएपछि अहिले के कुरो उठ्यो भने अब हाम्रो नेसनल एसेसमेन्ट फ्रेमवर्क भन्ने हामीले एउटा पास गरिसकेको अवस्था छ। त्यहाँ चारवटा विषय थिए, त्यसमा अङ्ग्रेजी अनि गणित, फिजिक्स र इकोनोमिक्स। त्यो विषयलाई अझै बढी विस्तृत रूपमा सबैतिर पुग्ने हिसाबले ट्रेनिङ मात्रै दिएर भनेर शिक्षकलाई सँगसँगै राइटिङ पनि गराउनु पर्यो, आइटम राइटिङ पनि गराउनु पर्यो। र त्यहाँ पाठ्यक्रममा भएको कम्पिटेन्सी लेभल के हो त, विद्यार्थीले के बुझ्नुपर्ने थियो, पाठ्यक्रममा के उद्देश्य थियो, त्यो प्राप्ति भयो कि भएन भन्ने हिसाबले टिचरलाई थोरै जानकारी गराउनु, त्यो कुरा चाहिँ बाहिर बाहिर गएर क्लासरुम डेलिभरीमा नि लागोस् पुगोस् र त्यहाँ हाम्रा शिक्षकहरूले अरूलाई पनि ट्रेनिङ दिन सक्नु भन्ने उद्देश्यले हामीले यो 5 दिने कार्यक्रम आयोजना गरेका हो। यसमा हामीले हरेक प्रदेशबाट चारवटा विषयका एक एकजना गरेर 7-7 जना 28 जना काठमाडौँभन्दा बाहिरको बोलाएका छौँ र काठमाडौँभित्रका पहिले ट्रेनिङ लिइसकेका 10 जनालाई पनि नयाँ ट्रेनिङ हुने भयो र बाँकी 8 जना गरेर 17 जना, 17 28, 17 र 8 गरेर 25-25 जना हरेक विषयमा हुनुहुन्छ। 100 जनालाई हामीले 5 दिनको ट्रेनिङ दिएको हो।
परीक्षा बोर्डले राष्ट्रिय स्तरमा सञ्चालन हुने परीक्षालाई प्रभावकारी र थप विश्वसनीय बनाउन नेसनल एसेसमेन्ट फ्रेमवर्क राष्ट्रिय मूल्याङ्कन ढाँचा निर्माण गरेको छ। परीक्षाको मूल्याङ्कन कस्तो हुनुपर्छ, यसमा कुन कुन विषयहरू समेटिनुपर्छ भन्ने बारेमा बोर्डले छलफल र परामर्श गरी फ्रेमवर्क तयार पारेको हो। विगतमा सामान्य गाइडलाइनको आधारमा परीक्षा सञ्चालन र मूल्याङ्कन हुँदै आएकोमा बोर्डले आगामी दिनमा फ्रेमवर्क अनुसार परीक्षा सञ्चालन गर्ने र मूल्याङ्कन गर्ने गरी प्रत्येक प्रदेशबाट 4 विषयमा एक विषयका एकजनाका दरले र काठमाडौँ उपत्यकाबाट 22 जना शिक्षकहरूलाई तालिममा सहभागी गराएको हो। यो तालिमपछि शिक्षकहरूमा प्रश्नपत्र निर्माण र पढाउने कलाको विकास हुने बोर्डले अपेक्षा राखेको छ।
हामीले पहिलो 3 दिन चाहिँ पहिले हामीले इटहरीमा मैले अहिले भने जस्तै त्यो ट्रेनिङ गऱ्यौँ, जो नयाँ हुनुहुन्थ्यो उहाँहरूलाई दिएकै ट्रेनिङहरू पहिला चाहिँ ग्रिडको बारेमा, पाठ्यक्रमको बारेमा, त्यसपछि कग्निटिभ लेभलको बारेमा 3 दिन गऱ्यौँ। चौथो र पाँचौँ दिन भनेको चाहिँ कम्पिटेन्सी लेभल र लर्निङ आउटकमको बारेमा चौथो दिन र पाँचौँ दिन चाहिँ राइटिङ गर्ने, आइटम राइटिङ गर्ने भन्ने त्यसरी ट्रेनिङ गरेका छौँ हामीले। कम्तीमा उहाँहरूले अब हामीले चाहेको बेलामा, हामी अब क्षेत्र क्षेत्रमा गएको बेलामा हामी सबै यहाँबाट सबै एक्सपर्ट लान सक्ने अवस्था हुँदैन। त्यो विषयको एक्सपर्ट चाहिँ उहाँहरू नै भइदिनुहोस् र कम्तीमा त्यो एरियालाई ट्रेनिङ दिने क्रममा उहाँहरू नै एउटा चाहिँ प्रशिक्षकको रूपमा चाहिँ खडा भएर चाहिँ त्यो ट्रेनिङ दिन सक्नुहोस् भन्ने अपेक्षा हाम्रो।
प्रश्नपत्र निर्माणमा सिप विकास हुन सकोस् भन्नका लागि परीक्षा बोर्डले निरन्तर रूपमा तालिमहरूको आयोजना गर्दै आइरहेको छ। यसअघि प्रश्नपत्र निर्माण गर्दा विद्यार्थीहरूले कण्ठ गरेको कुरा मात्र मापन गर्ने गरी उनीहरूले सिकेका कुरा आफ्नै शब्दमा व्याख्या गर्न सक्दछन् सक्दैनन् भन्ने मापन गर्ने गरी प्रश्नपत्र निर्माण गर्ने गरिएको थियो। तर अब शिक्षकहरूले फरक ढङ्गबाट प्रश्नपत्र निर्माण गर्नुहुनेछ।
प्रश्नहरू निर्माण गर्दाखेरि पाठ्यपुस्तकमै दिएका क्वेसनहरू हुबहु सारेर सोध्ने अनि कहीँ गाइडमा गेसमा दिएका क्वेसनहरू हुबहु सारेर सोध्ने त्यो खालको परिपाटी थियो। त्यसैले त्यसमा चाहिँ विद्यार्थीहरूले जे कुरा यो टेक्स्ट बुकमा पढेका छन् त्यही कुरा भित्रबाट मात्र सोध्ने त्यो खालको चलन थियो। अनि त्यो पाठ्यक्रमको सक्षमतालाई हामीहरूले हेऱ्यौँ, सिकाइ उपलब्धिलाई हेऱ्यौँ भने चाहिँ त्यहाँ कण्ठ गर्ने कुराहरू, त्यो बुझेर भन्ने कुराहरू मात्र हुँदैनन्, ती कुराहरू एप्लाई गर्न सकुन् भन्ने उद्देश्य राखिएको हुन्छ। ती कुराहरूलाई विश्लेषण गर्न सकुन्, अलिकति ती कुराहरूमा आफ्नो आत्म प्रतिबिम्ब राख्न सकुन्, अनि केही नयाँ कुरा सिर्जना गर्न सकुन्, अरूले सिर्जना गरेका कुराहरूलाई आफ्नो तर्फबाट केही समालोचनात्मक ढङ्गले हेर्न सकुन्, यस्ता विभिन्न खालका उद्देश्यहरू राखिएको हुन्छ। तर आइटम राइटअप गर्दाखेरि चाहिँ यी सबै खालका सिकाइ उपलब्धिलाई मेजर गर्ने गरी आइटमहरू निर्माण गरिएको थिएन। त्यसैले यो तालिमले चाहिँ शिक्षकहरूलाई यो जुन करिकुलमका सिकाइ उपलब्धिहरू छन् ती सबै खालका सिकाइ उपलब्धिहरूलाई मापन गर्न सक्ने गरी प्रश्नपत्र निर्माण गर्ने दिशामा उहाँहरूलाई सक्षम बनाउनको लागि यो तालिम आवश्यक थियो।
राष्ट्रिय परीक्षा बोर्डले विगतदेखि नै प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन गर्ने लगायतका काम गर्दै आएको छ। अब नयाँ पाठ्यक्रम लागू भयो, त्यसपछि फरक ढङ्गबाट प्रश्नपत्र निर्माण गर्नुपर्ने स्थिति बन्यो र बोर्डले पनि पाठ्यक्रमले निर्देशित गरे अनुसार नै प्रश्नपत्र निर्माण गर्ने उद्देश्यले विभिन्न विषयका शिक्षकहरूलाई प्रश्नपत्र निर्माण सम्बन्धी तालिम प्रदान गर्न थाल्यो।
परीक्षाको प्रश्नपत्र निर्माण चाहिँ अलिक फरक ढङ्गले गर्नुपर्ने अवस्था सिर्जना भयो र त्योभन्दा अगाडि हामी कग्निटिभ लेभल भनेर सोध्दैनथ्यौँ र पछिल्लो समयको प्रश्नपत्र निर्माणमा पाठ्यक्रमले निर्देशन गरे अनुसार त्यहाँ विभिन्न कग्निटिभ बिहेभियर्सका कुराहरू चाहिँ त्यहाँ ल्याउनु पर्ने भयो, जुन चाहिँ आम रूपमा प्र्याक्टिसमा थिएन। त्यसैले यो राष्ट्रिय परीक्षा बोर्डले यस्ता खालका कार्यक्रमहरू अर्गनाइज गरेर जसले प्रश्नपत्र निर्माणमा संलग्न हुने शिक्षकहरूलाई चाहिँ यस खालको तालिम दिएपछि जसले गर्दा त्यो कग्निटिभ बिहेभियर्सका समेत कुराहरू चाहिँ प्रश्नपत्रमा झल्किने र हामीले लिन खोजेको जुन एचिभमेन्ट हो त्यो प्राप्त हुने अवस्थाले गर्दा यो तालिमहरू राष्ट्रिय परीक्षा बोर्डले बारम्बार सञ्चालन गर्दै आउनुभएको छ। कग्निटिभ बिहेभियर्सको कुराहरू, ब्लुम्स ट्याक्सोनोमीका कुराहरू र त्यहाँ अन्तर्गत चाहिँ डिफ्रेन्ट लेभलका प्रश्नपत्रहरू कस्ता हुन्छन्, कसरी ती प्रश्नपत्रहरू निर्माण गर्ने र ती प्रश्नले विद्यार्थीको कस्तो कस्तो खालको स्किल मेजर गर्छ भनेर त्यो कुराहरूमा हाम्रो पार्टिसिपेन्टहरूलाई हामी क्लियर गराउने प्रयत्न गरिरहेका छौँ।
पाठ्यक्रम छ, लर्निङ आउटकम क्लियर छ, कम्पिटेन्सी पनि छ, कन्टेन्टहरू पनि इलाबोरेट छन्, तर प्रश्न सोद्धा पुस्तकलाई नै प्राथमिकता दिइन्छ। विद्यार्थीले पुस्तक बाहेक अरू हेर्दैनन्। अब यो प्रवृत्तिलाई अन्त्य गर्दै प्रश्न सोद्धा कसरी सोध्ने र प्रश्न निर्माणमा सबै शिक्षकलाई सहभागी कसरी गराउने भन्नकै लागि परीक्षा बोर्डले देशभरका शिक्षकलाई तालिममा जमघट गरेको हो। प्रशिक्षक र प्रशिक्षार्थीले तालिमका दौरान पाठ्यक्रमको चिरफार नै गर्नुभएको छ।
अब एजुकेसनमा लागेको जो इभ्यालुएसन एक्सपर्ट हुनुहुन्छ, इभ्यालुएसन एक्सपर्ट र विषयगत एक्सपर्टको संयुक्त प्रयासमा चाहिँ सम्पूर्ण जति पनि यो आइटम राइटिङ गर्नेदेखि लिएर अनि इभ्यालुएसनसँग जोडिएका साथीहरू छन् उहाँहरूलाई केही न केही रिफ्रेसमेन्ट गर्ने र यसलाई चाहिँ केही जानकारीहरू कार्यशालाबाट गर्ने भनेर हामी यहाँ जम्मा भएका छौँ। र यसरी 5 दिनभित्रको यो वर्कसपमा हामीले के गर्यौँ भने हरेक विषयमा प्रत्येक साथीले चाहिँ करिकुलमलाई चिरफार नै गर्नुहुन्छ। जुन पाठ्यक्रम विकास केन्द्र नेपाल सरकारले जुन स्वीकृत गरेको अथवा इस्यु गरेको जुन करिकुलम छ त्यो करिकुलमको आधारमा जुन हामीले टेस्ट लिन्छौँ, फाइनल टेस्ट लिन्छौँ, त्यो टेस्टको लागि चाहिँ के के कुराहरू चाहिन्छ ती सबै चाहिने पूर्वाधारहरू हुन्छ। जस्तै हामीले के गर्यौँ भने कग्निटिभ बिहेभियरको कुराहरू हरेक पार्टिसिपेन्टले छलफल गर्यो। त्यसपछि उसले क्वालिटी अफ टेस्ट आइटम, कस्तो खालको टेस्ट आइटम चाहिँ राम्रो हुन्छ, त्यसपछि स्पेसिफिकेसन ग्रिडमा सबै अङ्गहरू के हो, कसरी राम्रोसँग प्रयोग गर्ने, र अनि त्यसपछि चौथो कुरामा चाहिँ कम्पिटेन्सी, लर्निङ आउटकम र कन्टेन्टको चाहिँ म्याचिङ गर्ने, म्यापिङ गर्ने, यो मिलेको छ कि छैन, कसरी छ भनेर एउटा सजेसन पनि दिन सकिन्छ किनकि यो करिकुलममा यो सुधार गर्नुपर्छ भनेर सजेसनको पनि बाटो खुल्छ। र फाइनली एउटा हरेक पार्टिसिपेन्टले चाहिँ फुल क्वेसन मोडेल सेट बनाएर अनि आफ्नो दक्षता देखाउनुको लागि चाहिँ यहाँ जम्मा भएको हुनाले हामीलाई यो कार्यक्रम एकदमै राम्रो र इन्ट्रेस्टिङ लाग्यो।
सबै क्षेत्र रूपान्तरण भइरहेको अवस्थामा 1990मा सुरु भएको मूल्याङ्कन प्रणाली पनि रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। विद्यार्थीले सिकेको कुराको मात्र अहिले मूल्याङ्कन हुने गरेको छ। विद्यार्थीले किन सिक्न सकेनन्, सिक्न नसक्नुमा कहाँ कमजोरी छ, के कुरामा सुधार गर्नुपर्नेछ, यो सुधार गर्दा शिक्षणमा कसरी सुधार हुन्छ भन्ने विषयलाई मध्यनजर गर्दै परीक्षा बोर्डले शिक्षकका लागि तालिम प्रदान गरेको हो।
यो परीक्षाको नतिजालाई अत्यन्तै महत्त्व दिएर हेर्ने गरियो। व्यक्तिको सामाजिक जीवनका तीनवटा पक्षहरू, जीवनको सामाजिक क्षेत्रमा गरिने मूल्याङ्कन, सामाजिक क्षेत्रमा गर्ने निर्णय, अनि आर्थिक क्षेत्रमा गरिने निर्णय र प्राज्ञिक क्षेत्रमा गरिने निर्णय चाहिँ नतिजामुखी मात्रै भयो क्या। उसले काम गर्न सक्छ कि सक्दैन, उसको पर्फर्मेन्स कार्यदक्षता कति छ भन्ने कुरालाई याद नगरिकन उसले कति अङ्क प्राप्त गर्यो भन्ने कुरालाई मात्रै आधार बनाएर हामीले अन्य कुरामा सामाजिक क्षेत्रमा गरिने निर्णय, आर्थिक क्षेत्रमा गरिने निर्णय र शैक्षिक क्षेत्रमा गरिने निर्णय चाहिँ व्यक्तिले प्राप्त गरेको प्राप्ताङ्कमा मात्रै आधारित बनायौँ। त्यो कारणले गर्दा हाम्रो चाहिँ मूल्याङ्कनमा कमजोरी भयो। हामीले पेपर पेन्सिल टेस्टलाई चाहिँ के गर्न सकेनौँ भने त्यसलाई रिप्लेस गरेर अरू मोडालिटीहरू देखा परिसकेका छन्। सिकाइको मूल्याङ्कनबाट सिकाइका लागि मूल्याङ्कनमा जानुपर्ने हो, सिकाइकै रूपमा मूल्याङ्कन हुनुपर्ने हो, होइन? त्यो चाहिँ हुन सकेन। र टु the point हाम्रो डेस्टिनेसन चाहिँ अब यो अफ लर्निङबाट फर लर्निङतिर जबसम्म ट्रान्सफर हुँदैनौँ, जबसम्म जतिसुकै कराए पनि यो देशको शिक्षा चाहिँ यो मूल्याङ्कन प्रणाली परिपाटीमा सुधार हुँदैन भन्ने मैले पढेका रिसर्चका पुस्तकहरू, रिसर्चका रिपोर्टहरू र मैले गर्दै गरेको केही चाहिँ अनुसन्धानात्मक कार्यले पनि त्यो कुरा चाहिँ देखाएको छ।
परीक्षाको तयारी कस्तो हुनुपर्छ, परीक्षा सञ्चालन कसरी गर्नुपर्छ, मूल्याङ्कनमा के ध्यान दिनुपर्छ, परीक्षा दिएका विद्यार्थीहरू किन अनुत्तीर्ण भए, आगामी वर्षमा के कस्ता सुधारहरू गर्नुपर्छ जस्ता विषयहरू राष्ट्रिय मूल्याङ्कन ढाँचामा समेटिएका छन्। पाठ्यक्रमले निर्धारण गरे अनुसार कक्षा 12 को परीक्षालाई गुणस्तरीय कसरी बनाउने र अन्तर्राष्ट्रिय स्तरको स्तरीकृत परीक्षाका लागि आइटम राइटिङ कसरी लेख्ने भन्ने नै तालिमको उद्देश्य हो। तालिम कक्षा 12 को स्तरीकृत परीक्षाका लागि स्तरीकृत प्रश्नपत्र निर्माण गर्न सहयोगी हुनेछ। तालिमले शिक्षकहरूमा के कस्तो फरकपन ल्याउँछ त?
विभिन्न कग्निटिभ डोमेनहरू छन्, त्यो डोमेनभित्र रहेर जस्तो knowledge level, understanding level, applicable level र हायर एबिलिटी लेभल सबैलाई समेट्ने गरी त्यसको विभिन्न पोर्सनहरू दिएको छ। त्यसको अधीनमा रहेर हामीले चाहिँ पेपर निर्माण गर्नुपर्छ भन्ने चाहिँ हामीले बुझेको छौँ।
अलिअलि चाहिँ गर्थ्यौँ, तर डिटेल रूपमा यहाँ आइसकेपछि चाहिँ अलि हामीले फरक रूपमा नै हामीले यहाँको तालिमबाट प्राप्त गरेका छौँ। पहिले पनि हामीले ग्रिडहरू फलो चाहिँ गर्ने हो, तर त्यसका लेभल अनुसार हामीले त्यसलाई चाहिँ अलिक छुट्याउन जान्दा रहेनछौँ भन्ने कुरो चाहिँ महसुस भएको छ। र यो तालिमले चाहिँ हामीलाई त्यो किसिमको प्रश्नपत्रहरूको आइटम राइटिङहरू चाहिँ निर्माण गर्नका लागि चाहिँ एकदमै सहयोग पुगेको कुरा जानकारी गराउन चाहन्छु।
अहिलेसम्मको हाम्रो जुन विद्यालयमा गरिएको अभ्यास थियो त्यो अभ्यास चाहिँ एकदम फितलो खालको भन्छु मैले भन्दाखेरि, र मैले गर्ने अभ्यास पनि त्यही प्रकृतिको। अगाडि 4-5 वर्ष अगाडि बनाएका क्वेसन आफूसँग सेभ हुन्छ, त्यही क्वेसन यसो सर हेऱ्यो हतार हुन्छ हामीलाई जहिलेसुकै, अनि त्यसैमा एक दुईवटा तलमाथि पार्यो, त्यही क्वेसन दियो। अब ग्रिड कता छ, पाठ्यक्रम कता छ, त्यो हामीलाई पल्टाउने अभ्यास सायदै छैन। अब भन्न त सबैले हामी गर्छौँ भन्नुहुन्छ, तर पनि अभ्यास चाहिँ त्यो हिसाबको थियो। र अब मलाई एकदम त्यो भित्रैबाट अनुभूति भएको कुरा, मैले चाहिँ गल्ती गरेर छु र यसलाई चाहिँ मैले कार्यान्वयन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। र पाठ्यक्रम ग्रेडलाई हेरेर मात्रै प्रश्नपत्र निर्माण गर्दा चाहिँ विद्यार्थीले पनि केही सिकेको कुरालाई सहज ढङ्गले लेख्न सक्ने रहेछन् भन्ने कुराको नलेज चाहिँ भयो।
शिक्षकहरूले अब गुनासो त वास्तवमा म पनि गरिरहेको थिएँ कुराहरूको, तर कतै न कतै हरेक म्याक्सिमम् शिक्षक हाम्रो जुन अहिले पढाउने शिक्षकहरू हुन्छ उहाँलाई ग्रिड वा कम्पिटेन्सी वा आउटकम वा त्यस हिसाबले कग्निटिभ लेभलका क्वेसनहरूको बारेमै जानकारी नहुँदाखेरि जुन थोरै पढाउनु पर्ने त्यो धेरै पढाउने, जुन धेरै पढाउनु पर्ने त्यो थोरै पढाउने गर्दा हिसाबले पनि मैले कता न कता विद्यार्थीहरूसँग यो कुराको अब फेल हुने कुराहरूको जस्तो कुरा आयो। अब यो 4 दिनको ट्रेनिङले नै एउटा ठुलो कन्फिडेन्ट बनेको छ कि मेरा विद्यार्थी अब म्याक्सिमम् परीक्षामा पास हुन्छन् जस्तो लागिरहेछ मलाई।
विद्यार्थीको वार्षिक मूल्याङ्कन उनीहरूको जीवनका लागि दीर्घकालीन महत्त्वको विषय हो।
दीर्घकालीन महत्त्वका निर्णयहरूलाई विधि र पद्धतिबाट व्यवस्थित गर्न आवश्यक छ। थ्योरीमा अभ्यस्त हुनुभएका शिक्षकहरूलाई तालिममा प्रदान गरिएको प्र्याक्टिकलले झन अभ्यस्त बनाएको छ। आफूसँग राम्रो ज्ञान भए पनि प्रश्नपत्र निर्माणमा शिक्षकहरूले यस प्रकारको अभ्यास गर्नुभएको थिएन। अब तालिम प्राप्त शिक्षकबाट पाठ्यक्रमले निर्दिष्ट गरे अनुसारकै प्रश्नपत्र निर्माण हुने सहभागी शिक्षकहरूले बताउनुभयो।
त्यो मूल्याङ्कनको अवस्थाले के निस्किँदो रहेछ भने हामीले क्लास वाइज एक्टिभिटिजमा पनि ध्यान दिनुपर्ने रहेछ। नलेज चाहिँ कसरी दिने, उसले पाएको जुन अन्डरस्ट्यान्डिङ कहाँसम्म छ होइन, त्यसको लेभल के हो, हामीले होमवर्क दिनेदेखि लिएर प्रोजेक्ट दिनेदेखि चाहिँ उसको मूल्याङ्कनको जुन गतिविधि छ त्यसलाई चाहिँ हामीले चाहिँ त्यो व्यवहारमा ल्याउनको निमित्त क्लास एक्टिभिटिजमा पनि धेरै ध्यान दिनुपर्ने चाहिँ देखियो होइन। नत्र भने एक किसिमको थियो, अब घोकाउने त्यो खालको थियो भने अब त्यस्तो नभएर एकदम चाहिँ प्र्याक्टिकल बेसिसमा एक्सपेरिमेन्ट वाइज लगेर होइन, प्रोजेक्ट अनि फिल्ड भिजिटसम्मको कुराहरू सबै चाहिँ एप्लिकेसन गर्नुपर्ने जस्तो देखियो।
अहिले यो ट्रेनिङमा आइसकेपछि हाम्रो जस्तो एउटा वर्ल्ड is gold भन्ने हुन्थ्यो हैन, त्यो वर्ल्ड is गोल्डमा अलमोस्ट क्वेसनहरू रिपिट हुने हुन्थे। भनेपछि तिनीहरूको त्यो जुन क्रिटिकल एनालाइसिस गर्ने अथवा क्रिएटिभिटी भन्छ, इनोभेसन भन्छ, त्यो पार्टमा खासै नगए जस्तो। र हामीले हाई स्ट्यान्डर्डको क्वेसन भनेको अलिकति ल्याङ्ग्वेजहरू होइन जस्तो अस्पष्ट जस्तो भयो भने, नबुझ्ने जस्तो भयो भने ओहो यो स्ट्यान्डर्ड क्वेसन रहेछ भने बुझ्थ्यौँ, त्यो चाहिँ रहन्छ। जस्तो यो भनेको माइन्ड प्रोसेसिङबाट हुने कुराहरू रहेछ। उसले कति आफ्नो माइन्ड चलाएको छ त, डाइरेक्ट बुकबाट टपक्क टिपेर ल्याएको छ कि अथवा त्यहीँ आफूले जानेका बुझेका कुराहरूलाई डेली लाइफमा युज गर्न सक्छ कि सक्दैन, त्यो माइन्ड प्रोसेसिङको कुराहरू हुँदो रहेछ होइन, त्यो कग्निटिभ लेभलको कुराहरू हुँदो रहेछ। त्यो भएर हाम्रो अगाडि अलिकति ट्रेडिसनल कस्तो भने जस्ट एउटा रिमेम्बरिङ टाइपको मात्रै क्या, जस्तो छ त्यस्तै। भनेपछि वर्ल्ड is गोल्डमा केही क्वेसनहरू सधैँ रिपिट हुने, जसलाई हामीले पनि पढाउँदाखेरि ओह यो एकदम धेरै इम्पोर्टेन्ट छ, भिभिआई छ, यो भिआई छ भनेपछि स्टुडेन्टहरू के गर्ने भयो, त्यो भिभिआई भनेकोलाई मात्रै रट्ने भयो अनि तिनीहरू एउटा पास गर्न पनि सक्ने भयो कि। भनेपछि अब उनीहरू चाहिँ त्यो जुन त्यसबाट लाग्नको लागि अथवा यसबाट हामीले केही खोज गर्नको लागि त्यतातिर प्रेरित हुने भएनन् होइन। खालि how to pass होइन, how to score गर्न त रट्यो हुने भयो। त्यस्तो खाले एउटा जुन ट्रेड छ होइन, त्योबाट अब अलिकति चेन्ज गराउनुपर्छ।
म आफैले पनि टु बी अनेस्ट हामीले क्वेसन बनाउने बेला हामीले पुरानो क्वेसन ब्याङ्कहरू हेर्थ्यौँ अनि एनइबी अनि सिडिसीले पठाएको क्वेसनको मोडेलहरूलाई हामीले हेर्थ्यौँ अनि स्टुडेन्टको डिफिकल्टी लेभललाई हामी फोकस नगरी क्वेसनको नेचरलाई मात्रै हेरेर हामीले क्वेसन बनाउने र सोध्ने गरेका थियौँ र त्यसरी नै हामीले बच्चा बच्चीले सिकाउने गरेको थियौँ। अहिले हामीले हाम्रा ज्ञानका लेभलहरू अनि क्वेसनले तोकेका डिफिकल्टी लेभलहरू, ब्लुमको लेभलहरू अथवा ती लेभलहरूलाई मिट गर्ने तरिकाले क्वेसन सोधिनुपर्छ, लोवर लेभलका क्वेसनहरू, हायर लेभलका डिफिकल्टी लेभलका क्वेसनहरू सोधिनुपर्छ भन्ने कुरामा हामी छलफल गरेपछि डेफिनेटली हामीले एउटा त कस्तो क्वेसन सोध्ने भन्ने टेक्निक पनि हामीले बदल्नुपर्छ र अर्को कुरा टिचिङ टेक्निक पनि हामीले बदल्नुपर्छ भन्ने फिल भएको छ।
प्रश्न निकालेका थियौँ, परीक्षा पनि लिएका थियौँ अनि त्यसलाई उत्तर पुस्तिकालाई जाँचेका पनि थियौँ, नम्बर पनि दिएका थियौँ। तर हिजोको हाम्रो नोइङली अननोइङली यो कग्निटिभ लेभलहरू झुक्किएर अलिअलि मेन्टेन त गरेको रहेछ, तर हामीले त्यो पढेका कुराहरूलाई व्यवहारमा उतारिसकेको नरहेछौँ। यो तालिम पछाडि एकदम अलि आँखा खोलेको जस्तो फिल भएको छ। त्यो हाम्रो चाहिँ विभिन्न लेभलहरू जुन नलेज लेभल अनि त्यस पछाडि अन्डरस्ट्यान्डिङ लेभल अनि एप्लिकेसन लेभल, हायर एबिलिटीका कुराहरू त्यो मेन्टेन हुने गरेर एउटा चाहिँ मापदण्डभित्र चाहिँ अब हामीले परीक्षा सञ्चालन गर्नलाई एउटा आँखा खुलेको फिल भएको छ। पहिलो कुरो त मैले मनमा नै सोचेको छु, स्कुलमा गए पछाडि हामी सबै स्टाफहरू बसेर ल है साथीहरू यो सिकेँ मैले तालिममा चाहिँ हामीले यो गर्नु पर्दो रहेछ भनेर चाहिँ यहाँ सिकेका कुराहरू सेयर गरेर स्कुलमा चाहिँ सबै क्लासमा चाहिँ इम्प्लिमेन्ट गर्ने पहिलो प्रयास चाहिँ मेरो त्यो हुनेछ।
परीक्षा बोर्डले आयोजना गरेको तालिममा देशभरबाट अङ्ग्रेजी, गणित, भौतिकशास्त्र र अर्थशास्त्रका गरी 100 जना शिक्षक सहभागी हुनुहुन्थ्यो। 5 दिनसम्म चलेको तालिममा प्रत्येक दिन 3-3वटा सेसन गरेर 15वटा सेसनमा तालिम प्रदान गरिएको थियो। यस प्रकारको तालिमले मूल्याङ्कन प्रणालीमा के फरक पार्छ त?
मलाई लाग्छ उहाँहरू अत्यन्त इन्ट्रेस्टिङ, अत्यन्त खुसी हुनुहुन्छ भन्ने मैले मेरो सब्जेक्टमा त्यो कुरा बुझिरहेको छु। किनभने मैले अघि भने एजुकेसन ब्याकग्राउन्ड उहाँहरूको नभएको हुनाले यो अत्यन्त उहाँहरूलाई फलदायी कार्यक्रम बनिरहेछ।
किनभने हामी एजुकेसनको एक्सपर्ट प्लस सब्जेक्ट एक्सपर्ट दुईजनाले चाहिँ एजुकेसनका कुरा सँगसँगै यतापट्टि मैले फिजिक्ससँग जोड्ने काम मैले गरिरहेको छु। त्यसले कन्टेन्टसँग जोडेर एजुकेसनको कुरालाई जोडेर हामीले सँगसँगै लैरहेको छौँ। त्यसले गर्दा उहाँहरू थुप्रै सहभागीहरू चाहिँ हामीसँग भन्छ, हामी धेरै कुरा पहिला थाहा रहेनछ, अहिले त हामीले धेरै कुरा जान्यौँ, अब हामीलाई चाहिँ क्वेसन प्रश्नपत्र बनाउने कुरा त एकदम कन्फिडेन्ट बढ्यो सर, हामी त एकदम ढुक्क भयौँ, हामीलाई धेरै यो कार्यक्रम फलदायी भयो भनेर उहाँहरू असाध्यै खुसी भएको मैले पाएको छु।
पार्टिसिपेन्टबाट मिक्स फिडब्याकहरू आएको छ। केही पार्टिसिपेन्टहरू यस्तो ट्रेनिङमा पहिला पनि सहभागी भएका र अब वर्क भनौँ न प्र्याक्टिकली उनीहरूले नगरेको थ्योरीमा उहाँहरू समावेश भएको पनि देखियो। केही पार्टिसिपेन्टहरू राम्रो ज्ञान भएका पार्टिसिपेन्ट पनि छन् भने केही पार्टिसिपेन्टहरू लेम्यान पनि छन्। ए यो त हामीलाई फर्स्ट टाइम भयो। इभन उहाँहरूले 5-6 वर्ष पढाइराख्नु भएको छ, क्वेसन बनाइराख्नु भएको छ। उहाँहरूको एउटा प्रतिक्रिया के आयो भने हामीले त यसरी क्वेसन बनाएका थिएनौँ, हामीले त अर्कै तरिकाले क्वेसन बनाएको थियौँ, अब हामीले क्वेसन बनाउँदाखेरि धेरै सुधार हुनेछ भन्ने खालको प्रतिक्रिया आयो। त्यो एउटा राम्रो पक्ष भयो। र केही साथीहरू यसमा चाहिँ कस्ता देखिए भने जो यसमा अभ्यस्त छन्, अभ्यस्त हुँदाहुँदै पनि पर्याप्त समय नदिएको र यसमा चाहिँ वर्कसपको माध्यमबाट यसरी इन्ट्राक्सन गर्ने मौका नपाएको साथीहरूले पनि के गर्यो भने अझै हाम्रो कार्यमा सुधार हुनेछ भन्ने प्रतिक्रिया आयो। र अर्को पार्टिसिपेन्ट कस्तो आयो भने अब हामीले किताब बिनाको पढाइ चाहिँ गर्नुपर्छ है, किनभने हामी धेरै किताबमा डिपेन्डेन्ट भयौँ, अब हामीले करिकुलमलाई राम्रोसँग प्रयोग गरेका थिएनौँ। मेन कुरा त करिकुलम पो रहेछ, त्यो करिकुलमलाई हामीले प्रयोग गऱ्यो भने हाम्रो दक्षता त हामी आफै किताब हो, त्यसैले गर्दा विद्यार्थीको राम्रो सक्षमता मापन गर्न सकिन्छ। अब हामी बिना किताब क्वेसन बनाउन सक्छौँ भन्ने प्रतिक्रिया आयो।
विद्यार्थीले त्यो तह, त्यो सेमेस्टर, त्यो कक्षा पार गर्दा, पुरा गर्दा न्यूनतम उसले सिक्नुपर्ने उसका सिकाइ सक्षमताहरू के के थिए, कुन कुन सिकाइ सक्षमता उसमा विकास हुनुपर्ने थियो, त्यो भयो कि भएन भनेर हामी खोज्दा रहेनछौँ सर। र त्यो सिकाइ सक्षमता विकास गराउनका लागि मैले के गर्नुपर्दछ, एज ए टिचर मेरो अकाउन्टेबिलिटी हो नि, त्यो चाहिँ उत्तरदायित्व, जिम्मेवारी, त्यो मैले पुरा गरेँ कि गरिनँ। टिचर आफै सेल्फ एवेर हुनु पर्यो, त्यही किसिमको कक्षाको वातावरण पनि बनाउनु पर्यो। हामी चाहिँ एकैचोटि स्पुन फिड टिचिङ भनेका छौँ र हाम्रो चाहिँ चलन के छ भने नो the students भन्ने प्रवृत्तिमा हामी रहेनौँ। विद्यार्थीको धरातल के हो, उनीहरूले के के कुरा सिक्नुपर्ने थियो, हाम्रो पाठ्यक्रममा चाहिँ के के कुरा राखिएको छ, कुन कुन सक्षमताहरूमा ऊ सक्षम हुनुपर्ने हो, मैले ती कुरा पुरा गराउन सकेँ कि सकिनँ भनेर शिक्षकले पनि खोजेनौँ। विद्यार्थीहरू पनि पास भए भइहाल्यो भन्ने मानसिकतामा रहिदिनु भयो र अभिभावकहरू पनि त्यही प्रवृत्तिबाट, सबैमा भन्दिनँ तर धेरैमा चाहिँ त्यो प्रवृत्तिबाट निर्देशित भएको कारणले गर्दा यो चाहिँ समस्या देखा परेको।
Out of the text book, त्यो पाठ्यपुस्तकभन्दा बाहिर एउटा निश्चित दायराभन्दा बाहिरका प्रश्नहरू हामीहरूले विद्यार्थीहरूलाई सोध्यौँ भने उनीहरूले चाहिँ अलिकति त्यो समालोचनात्मक ढङ्गले कुनै समस्यालाई हेर्ने त्यो चिन्तनको विकास हुन्छ र उनीहरूले एउटा आफ्नै त्यो विवेक प्रयोग गरेर कुनै समस्यालाई विश्लेषण गर्ने, त्यसको समस्या देखिनुको कारण के हो त्यो आइडेन्टिफाई गर्ने अनि त्यसका उपायहरू के हुन् ती कुराहरू सजेस्ट गर्ने। अब यस्ता खालका अलिकति माथिल्लो लेभलका चिन्तनहरू विद्यार्थीहरूमा विकास हुन्छ। त्यसैले परीक्षा प्रणालीमा मात्र पनि हामीहरूले सुधार गरिदियौँ भने विद्यार्थीहरूलाई त्यो एउटा निश्चित बाउन्ड्रीभन्दा बाहिर गएर प्रश्न गर्ने, चिन्तन गर्ने त्यो सिपको विकास विद्यार्थीहरूमा हुन्छ।
शिक्षासँग सम्बन्धित विज्ञ र विषय विज्ञहरूले एकसाथ तालिम प्रदान गर्नुभएको थियो। यस प्रकारको तालिम माध्यमिक र उच्च माध्यमिक तहमा मात्र नभएर तल्लो तहमा पनि आवश्यक देखिन्छ। दर्शकवृन्द, प्रश्नपत्र निर्माण गर्ने, परीक्षा सञ्चालन गर्ने र नतिजा प्रकाशन गर्ने कार्य राष्ट्रिय परीक्षा बोर्डले गर्दै आइरहेको छ। पछिल्लो समय नयाँ पाठ्यक्रमले निर्देशित गरे अनुसार परीक्षा बोर्डले प्रश्नपत्रका ढाँचाहरू पनि परिवर्तन गर्दै गएको छ। अर्कोतर्फ आफैले तयार गरेको राष्ट्रिय मूल्याङ्कन ढाँचा अनुसार पनि राष्ट्रिय परीक्षा बोर्डले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ, जसले पछिल्लो समय परीक्षालाई उत्कृष्ट बनाउन मद्दत पुर्याएको छ। आजको अङ्कमा यिनै विषयसँग सम्बन्धित सामग्री तपाईँमा आज प्रस्तुत गऱ्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।